हे ज्योतिर्मय, तपाईभित्रको ज्योतिर्पुञ्जलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आध्यात्मिक अनुष्ठान कार्यक्रम जागरणमा तपाईलाई निरन्तर स्वागत गर्न पाउँदा पुलकित छौँ हामी जागरण परिवार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ आशुतोष, म हुँ स्वामी अानन्द विनाेद। आज म मन्त्र साधनाको सम्बन्धमा आफ्नो मन्तव्य पोख्ने अनुमति चाहन्छु र गायत्री मन्त्रलाई वास्तविक अर्थमा, यथार्थमा विश्लेषण गर्ने चेष्टा गर्नेछु। अब चर्चामा प्रवेश गरौँ, विषयवस्तुमा प्रवेश गरौँ। तन्त्र, जसले तनलाई तार्दछ, तन्त्र। तर हामीलाई तन्त्र भन्ने बित्तिकै डर लाग्छ। अब्बुई तन्त्र, कस्तो डरलाग्दो तान्त्रिक, कालो तान्त्रिक। विज्ञान भैरव तन्त्रमा शिवजी पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, तन्त्र सिर्फ तनसम्म सीमित कुरो होइन, बरु समग्र अस्तित्वसँग एकाकार हुने, लयबद्ध हुने कुरा हो। भवनदीमा बग्दै बग्दै भवसागरमा पुग्नु तन्त्र हो। वाह, क्या विश्लेषण तन्त्रको शिवजीद्वारा गरिएको। तर व्यवहारमा टुनामुना गर्ने, कालो जादु देखाउने, कालो वस्त्र लगाउने, त्यस्तालाई चाहिँ तन्त्र खेलाउने वा तान्त्रिक भन्ने गरिन्छ, जसले गर्दा तन्त्र जस्तो महाशब्द अपमानित र अपव्याख्या भए झैँ लाग्दछ मलाई। त्यसैगरी प्रिय मित्र, मन्त्र पनि शब्दार्थलाई केलाउँदा मनलाई तार्नेवाला भन्ने अर्थ लाग्दछ, तर भावार्थमा यसको बृहत अर्थ भन्दछ। मन्त्र त्यो हो जसले मनलाई विलीन बनाउँदछ। हामीलाई कबीरले भने चाहिँ को अवस्था जुन हो, उन्मनी अवस्था, जुन कुराले त्यो अवस्थामा हामीलाई पुर्याउँदछ त्यसलाई मन्त्र भनिन्छ। मन्त्रलाई विधिपूर्वक जप गर्दा मात्र त्यसको फल पाइन्छ। त्यत्तिकै बेहोसीमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, ओम भूर्भुवस्व महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् ओम स्वाहा भनेर जप गर्दा आत्मसम्मोहन पैदा हुन्छ, सेल्फ हिप्नोसिस पैदा हुन्छ, जसको आत्मजागरण पैदा हुँदैन। महर्षि महेश योगीले आफ्ना शिष्यहरूलाई बीज मन्त्र दिने गर्नुहुन्छ। कसैलाई एङ रिङ क्लिङ वङ लङ श्रिङ यस्ता बीज मन्त्र कमसेकम 20 मिनट त्यसलाई अविच्छिन्न जप्नुपर्ने हुन्छ। ट्रान्सेन्डेन्टल मेडिटेसनमा, भावातीत ध्यानमा। आज जप्यो, भोलि जप्यो, पर्सि जप्यो, साबुनको काम गर्न थाल्दछ मन्त्रले। तर मन्त्रलाई होसपूर्वक जप्नु पर्दछ, नत्र मन्त्रले आत्मसम्मोहन पैदा गर्न सक्छ। लाभको सट्टा हानि पो हुन सक्छ बरु, जागरणको सट्टा निदरण पो हुन सक्छ बरु। निदाउन सक्छ साधक, चेतनालाई जगाउनु पर्ने झन बेहोस बेहोस हुँदै जान सक्छ साधक। त्यसै गरी जेन मोनास्ट्रीमा जेन फकिरहरूले, जैन होइन है, जेन, ZEN, जेन, जेन मास्टरहरूले, जेन गुरुहरूले कुवान दिन्छन् मन्त्रको रूपमा आफ्नो शिष्यलाई, अनि त्यसलाई होसपूर्वक निरन्तर जप्नको लागि भन्दछन्। कुवानमा मुह भन्ने बीज मन्त्र हुन्छ। मैले आज गोप्य मन्त्रलाई सार्वजनिक गरे। त्यो मुख भन्ने शब्दलाई निरन्तर अविच्छिन्न जप्नुपर्ने हुन्छ। एउटा सानो प्रसङ्ग जोडौँ। केही वर्ष अघि म माउन्ट आबु गएको थिएँ अन्तर्राष्ट्रिय शैक्षिक महासम्मेलनको लागि। टिम नै थियौँ, मसँग डाक्टर महेन्द्र केशरी छेत्री पनि हुनुहुन्थ्यो। माउन्ट आबुमा के के भयो त्यतातिर नजाउँ, त्यसको कथा त्यसको व्यथा अर्कै छ, त्यतातिर जान्न आशा। फर्केर आउँदाको प्रसङ्गलाई जोड्न मन लाग्यो। बीचमा एउटा स्टेसन पर्दछ, मारवाड। त्यो स्टेसनबाट डिब्बामा केही भारतीयहरू चढे र हिन्दीमा भन्न थाले, ए सबै गोर्खेहरू पो रहेछन्। प्रिय मित्र, त्यहाँ प्रयोग गरिएका सबै शब्दहरू भन्न असमर्थ छु म। लामो छ कहानी, संक्षेपमा भन्न चाहे। मेरो अगाडिको सिटमा झ्यालपट्टि थ्याच्च बस्यो एउटा साथी र मैले भने, यो त हाम्रो सिट हो, आवश्यकता पर्दा छोड्नुपर्छ है। त्यो सिटको मान्छे माथि सुतिरहनु भएको छ, डाक्टर महेन्द्र केशरी छेत्री। भारतीय मित्रले उपेक्षा गर्दै खिस्सा हाँसेर भन्यो, बहादुर कहाँ से आए हो तुम लोग? मैले भने, शान्त स्थित प्रज्ञ भावमा भने, माउन्ट आबुबाट आएको। किन, के को लागि? उसले फेरि प्रश्न गर्यो, के को लागि माउन्ट आबु गएको थियो? इन्टरनेसनल ग्लोबल कन्फरेन्स थियो, एजुकेसनल कन्फरेन्स, त्यो एटेन्ड गरेर आएको। मेरो अङ्ग्रेजी शब्द उच्चारणबाट ऊ जससँग झस्क्यो। पढेको छौ? के काम गर्छौ तिमीले? म शिक्षक हुँ। कहाँ पढाउँछु? School, primary? मैले भने युनिभर्सिटीमा पढाउँछु, म प्राध्यापक हुँ। प्रोफेसर? उसको भाषा सच्चिन थाल्यो र उसले भन्यो, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। नेपालमा धेरै बुद्धिस्टहरू छन्, जेनको बारेमा थाहा छ तपाईँलाई? मैले हाँसेर भने, अलिअलि थाहा छ। माथिबाट डाक्टर महेन्द्र केशरी छेत्री भन्दै हुनुहुन्थ्यो, फस्यो यो भारतीय भाइ। मैले भने, डाक्टर साहब तपाईँ तल आउनुहोस्। मैले भने, भाइ माथि चढ्नुहोस् तपाईँ, हामी कुरा गर्दै गयौँ। मैले भने, एउटा शर्त छ, तपाईँ नबोल्नुहोस्, म बोलिरहन्छु। हुन्छ भने उसले। र मैले जेन बुद्धिज्मको बारेमा भन्न थालेँ। करिब करिब 3-4 घन्टा कन्टिन्युस निरन्तर बोलेछु। र उसले भने, मलाई दीक्षा दिनुहोस्। मैले डाक्टर साहबलाई तल झारेँ र भाइलाई, भारतीय भाइलाई माथि लगेर मैले उसलाई जेन बुद्धिज्मको दीक्षा दिएँ। यही शब्द, जुन शब्द अघि मैले उच्चारण गरेको थिएँ। उसले वीरेन्द्र धारा आँसु बगाउँदै भन्यो, आज यो यात्रामा दुईटा सबक मिल्यो, दुईटा शिक्षा मिल्यो मलाई। एउटा, कसैलाई पनि देशको आधारमा, कालको आधारमा, राष्ट्रियताको आधारमा, जातीयताको आधारमा नहेप्नु। हामीलाई त यहाँ के सिकाइएको छ भने नेपालीहरू बिल्कुल अनपढ हुन्छन्, केही थाहा छैन यिनीहरूलाई, बहादुर हुन्, गोर्खे हुन्, यस्तो कुराको जानकारी छ हामीलाई। तर आज मैले बाटोमा गुरु पाएँ र दिल्लीमा छुट्टिने बेलामा बडो भारी मनले मित्र छुट्टिए। त्यसकारण मित्र, यो प्रसङ्गमा मैले के उल्लेख गर्न चाहेँ भने कि मन्त्र जुन जति संक्षिप्त हुन्छ, जति सूक्ष्म हुन्छ, त्यति नै शक्तिशाली हुन्छ। त्यो मुख जुन बीज मन्त्र हो जेन बुद्धिज्ममा अत्यन्त शक्तिशाली छ। त्यसलाई तपाईँले पनि चाहनुभयो भने बिहान बेलुकै जप गर्न सक्नुहुन्छ 20-20 मिनट होसपूर्वक। यहाँलाई पनि मैले यो जेन बुद्धिज्मको साधना सिकाएँ यतिखेर एक बिहानै कार्यक्रम जागरण माध्यम। अब आउनुहोस्, गायत्री मन्त्रलाई अलिकति व्याख्या गर्न चाहन्छु म। ओम भूर्भुवस्व तत्सवितुर देवस्य वरेण्यम भर्गो धीमहि या न धिया प्रचोदयात्। त्यो परमात्मा सबैको रक्षक हुन् अनि प्राण भन्दा प्यारा छन्। भू दुःखबाट भगाउँदछन्, भुवा सुख स्वरूप छन्, स्व सृष्टिलाई पैदा गर्नेवाला र सृष्टिको सञ्चालन गर्नेवाला सर्वप्रेरक तत्सवितुर दिव्य गुणयुक्त परमात्माको देवस्य त्यस प्रकाश, तेज, ज्योति प्राकट्यमा अभिव्यक्ति जुन हामीलाई सर्वाधिक प्रिय छ, वरेण्यम भर्गो धीमहि, हामी त्यसको ध्यान गरौँ। शब्दार्थ धीमहि, धीबाट ध्यान बन्दछ। भावार्थ आमाको काखमा बच्चा झैँ म त्यस परम प्रभुको काखमा बसेको छु। ओम, म भित्र रिमझिम रिमझिम सुखको वर्षा भइरहेको छ र म आनन्दमा गद गद छु। स्वाहा, उसको सुन्दर प्रकाशबाट, उसको नूरबाट मेरो रोम रोम पुलकित बनिरहेको छ तथा सृष्टिको आनन्दपूर्ण सौन्दर्यबाट म मन्त्रमुग्ध छु, परम मुग्ध छु। तत्सवितुर् देवस्य, उदाउँदै गरेको सूर्य, रङ्गी बिरङ्गी फूल, आकाशमा टिमटिमाइरहेको तारा, रिमझिम रिमझिम वर्षा, कलकल कलकल नदीको कलकल, झरझर झरझर झरनाको झरझर, घना जङ्गल, बादल, अनन्त सागर, धीमहि, यी सबै उनैको विस्तार त हो। हामी त्यसको ध्यानमा डुबौँ। यी सब परमात्मा हुन्, परमात्माको अंश हुन्, हिस्सा हुन्। गडाङ गुडुङ बादल, फक्रक्क फक्रेको फूल, सुमसुम्याउँदो पात हरिया, टिलपिलाउँदा शीतका थोपाहरू, पशु पक्षी सबैतिरबाट त्यो परमले त चियाइरहेको छ। त्यही परमात्माको ध्यानमा डुबाउँ, उसैको भावमा डुबाउँ, आफ्नो जीवनको डोरी त्यो परमको हातमा सुम्पौँ। या न धिया प्रचोदयात। अब म सबै तिम्रो हातमा सुम्पन्छु हे प्रभु, तिमी जहाँ लैजान्छौ म त्यहीँ जान्छु, जहाँ जहाँ जान्छौ तिमी पाइला बनी पछ्याइरहन्छु। यो भक्तको अर्थ गायत्री मन्त्रको। प्रिय मित्र, मन्त्र साबुन हो। मन्त्रोच्चारण यति गहिरो र मार्मिक हुन्छ। तसर्थ आफ्नो गुरुबाट प्राप्त गरेको सिद्ध मन्त्रलाई जगाउनुहोस् र सिद्ध गर्नुहोस् विधिवत। यहाँ त के भइरहेको छ भने गुरुसँग पनि मन्त्रको नाममा मुर्दा शब्द छ, दीक्षाको रूपमा मुर्दा शब्दहरू हस्तान्तरण गर्दछ शिष्यतिर, र शिष्यले पनि त्यसलाई जगाउनु सिद्ध गर्नुको साटो सिर्फ आफ्नो मन्त्र ठुलो, आफ्नो गुरु ठुलो भन्ने अहंकार मात्र गर्दछ। जबकि श्रद्धा र निष्ठापूर्वक वेश्याहरूले पनि बे र स्या भन्ने अक्षरहरूलाई जप्दा जप्दा निर्मल हुँदै गएका थिए उनीहरू। त्यो प्रसङ्ग मैले विगतमा भनेको थिएँ। तर यता हामी अजपाठ मन्त्र, हंसबीज मन्त्र, सर्वोपरि रूपमा निजनाम मन्त्र पाएका छौँ हामीले, तर पनि हामीमा कुनै परिवर्तन भइरहेको छैन भने जप विधिवत भइरहेको छैन होला। सिर्फ झिमिक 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 पार्दै आँखा चिम्लेर मन्त्रोच्चारणको रूपमा ओठहरूलाई लप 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 पार्दैमा मन्त्र उच्चारण हुँदैन, मन्त्र सिद्धि हुँदैन। यो कुरा हामीलाई पण्डितहरूले, गुरुहरूले सिकाउन सकेका छैनन् अहिलेसम्म। अब सद्गुरुको आवश्यकता छ, अनि मात्र हाम्रो जीवन अनि मन्त्र साधनाको सार्थकता हुनेछ, अनि हामीले त्यो परम गन्तव्यलाई प्राप्त गर्न सक्नेछौँ। आजलाई यति नै। प्रिय मित्र, मन्त्र साधना योग्य गुरुबाट सिकौँ र विधिवत सिद्ध गरौँ। यसबाट भौतिक र आध्यात्मिक प्रगति हुनेछ भन्ने अनुनयको साथ आजको लागि आत्मीय आशुतोषसँगै म स्वामी अानन्द विनोदलाई तपाईँकै आफ्नै प्रिय कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।